दर्शकवृन्द नमस्कार, म विनोद गौतम। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ बाहिर पर्दा मिडिया युट्युब च्यानल। छोराले बच्चा आफ्नो हो भनी नस्वीकारेपछि आमाले गरिन आ*त्महत्याको प्रयास। यस विषयमा हामी केही जानकारी दिन गइरहेको छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अघि यदि तपाईहरूले हाम्रो बाहिर पर्दा मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। दर्शकवृन्द, आज हामी तपाईलाई जानकारी गराउन गइरहेका छौँ पछिल्लो समय सुर्खेतमा निकै नै भाइरल भइरहेको, चर्चा पाइरहेको एउटा प्रकरणको विषयमा, जुन सुर्खेत आमा छोरा काण्ड हो। दर्शकवृन्द, आफ्नै आमा भन्दा बढी माया गरेको, आफ्नै आमा भन्दा बढी सम्मान गरेको भनेर छोराले भनिरहेका छन् भने आमाले पनि आफ्नो छोरालाई भन्दा धेरै माया गरेको र हुर्काएको भनिरहेकी छिन्। वास्तवमा उनीहरूको नाता सम्बन्ध अन्टी र भतिजको हो। त जुन 14 वर्षीय युवा छन्, उनकी आमाले चाहिँ उनलाई सानैमा छोडेर गएपछि ती युवकलाई ती आन्टीले नै हुर्काएकी थिइन्। अहिले अन्तत ती आन्टीले नै आफ्नो छोरामाथि नाजायज सम्बन्धको आरोप लगाएकी छिन्। दर्शकवृन्द, यसरी उनले आफ्नै छोरामाथि आरोप लगाइरहँदा कसैले पनि विश्वास गरिरहेका छैनन्। पछिल्लो समय सामाजिक सञ्जालमा पनि महिलामाथि नै गाली र विरोध आइरहेको छ। तर वास्तविकता के हो भन्ने कुरा डिएनए रिपोर्टपछि पक्कै पनि थाहा हुने नै छ। तर डिएनए रिपोर्ट आउन अझै केही समय लाग्नेछ। डिएनए रिपोर्टसँगै उनीहरूको कल डिटेल्स पनि चेक गरिनेछ। कल डिटेल्सले पनि अझ वास्तविकता पत्ता लाग्नेछ, किनभने ती आन्टीले ती भतिजसँग आफ्नो पेटमा भतिजको बच्चा रहेको विषयमा उसँग कल मार्फत पनि कुरा भएको भनेर जनाएको छन् र त्यो विषयमा कल डिटेल्स पनि चेक गरिनेछ। तर अहिले ती महिला जुन छन् उनले चाहिँ आफ्नै छोरामाथि आरोप लगाइरहँदाखेरि कसैले नपताएर उल्टै ती महिलामाथि खनिएपछि ती महिलाले चाहिँ आ*त्महत्याको प्रयास गरेको उनका माइती पक्षहरूले र स्थानीयहरूले बताएका छन्। आफ्नो र छोराको एउटा गल्तीबाट नाजायज सन्तान जन्मिसकेपछि छोराले स्वीकार्न नखोजेपछि र त्यो जन्मिएको बच्चा छ उसलाई चाहिँ के नामाकरण गर्ने, उसलाई चाहिँ मैले कसको छोरा भनेर चिनाउने, त्यसैले म यो समाजमा बाँचिरहन आवश्यक छैन भन्दै ती महिलाले आ*त्महत्याको बाटो रोजेको र आ*त्महत्या गर्न खोजेको स्थानीयहरूले बताएका छन्। उनीहरूले ती महिलाले आ*त्महत्या गर्न खोजिसकेपछि आफूहरूले बचाएको र उनलाई अहिले हामीले सम्झाएर राखेका छौँ भनेर स्थानीयहरूले बताएका छन्। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ, के आमा छोराको नाजायज सम्बन्धबाट बच्चा जन्मेको होला वा ती महिलाको बाहिर अरू कसैसँग सम्बन्ध भएर बच्चा जन्मेको हो? तपाईहरूको विचार तर कमेन्ट बक्समा गएर व्यक्त गर्नुहोला। तर यसको वास्तविकता भने अबको केही दिनमा आउने डिएनए रिपोर्टले जनाउनेछ। हामी डिएनए रिपोर्टपछि तपाईहरूमाझ नयाँ फलोअप रिपोर्ट लिएर पक्कै पनि आउनेछौँ। त्यसको लागि हाम्रो बाहिर पर्दा मिडिया युट्युब च्यानललाई हेर्दै गर्नुहोला। दर्शकवृन्द, आजको यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो पक्कै पनि आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने चाहिँ नभुल्नुहोला। यस्तै नयाँ फरक फरक न्युज अपडेटको लागि हाम्रो बाहिर पर्दा मिडिया युट्युब च्यानल हेर्दै गर्नुहोला। यति भन्दै म विनोद गौतम तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।